अरूले देख्दा चाहिँ त मालिक नै देख्यो, पसलको साहुनी, तर इन रियालिटी त त्यो के अरे चिमोरियाको त रखेल हो नि त नि, रखेल हो। अनि त्यसपछि नोकर हो क्या।
चिमरिया चाहिँ कहाँ जान्छ नि? चिमरिया आउँछ कि आउँदैन? चिमरियाले कसरी छुट पाउँछ यहाँनिर? तुलसालाई इन्टरपोल लगाएर ल्याएर जेलमा राख्दै गर्दाखेरि हो एमाउन्ट एकदम धेरै छ, जेलमा हाल्दै गर्दाखेरि चिमरिया कसरी इनोसेन्ट हुन्छ यहाँनिर? उसले घरमा श्रीमती हुँदा हुँदै सिङ्गल मदर हो, उसलाई राम्ररी थाहा छ, फकिन्छ।
भने अनि जब कानुनले के गर्न खोज्छ, किन गरिस् एकल महिलालाई, किन गरिस् अर्को सोझो महिलालाई, किन गरिस्, किन यो महिला एउटा महिला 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 भनेर दौड्या, एउटा फ्रड यस्तो गरिस् भनेर पुरै सोसियल मिडियाभरि साइबर बुलिङ गर्दै हिँडेको छ। इभन तुलसाले गल्ती नै गरेको भए कानुनले सजाय।
मलाई आज मेरो बिहानै सुरुको भिडियो तुलसाको बारेमा बनाउन मन लाग्यो है। अब ठिक छ, भोलिको दिनले देखाउने हो तुलसा कतिको दोषी छन्, उसको इन्टेन्सन के छ होइन, साँच्चै यो भने जस्तै हनी ट्र्याप हो कि के हो। तर यहाँ तुलसालाई दोषी देखाउँदै गर्दाखेरि तुलसालाई यस्तो गरो त्यस्तो गरो, हनी ट्र्याप यसरी आफ्नो जोबनको जालमा फसाएर हुन्छ नि, लाइक ब्ला ब्ला ब्ला। अनि यहाँनिर त्यो चिमरिया चाहिँ कहाँ जान्छ नि? चिमरिया आउँछ कि आउँदैन? चिमरियाले कसरी छुट पाउँछ यहाँनिर? तुलसालाई इन्टरपोल लगाएर ल्याएर जेलमा राख्दै गर्दाखेरि हो एमाउन्ट एकदम धेरै छ, जेलमा हाल्दै गर्दाखेरि चिमरिया कसरी इनोसेन्ट हुन्छ यहाँनिर? उसले घरमा श्रीमती हुँदा हुँदै सिङ्गल मदर हो, उसलाई राम्ररी थाहा छ, फकिन्छ छिटै मेरो जालमा माया जालमा पर्छ, मैले एउटा पैसाको आश्वासन दिएँ अथवा मैले बिहा गर्छु भनेर दिएँ भनेर उसले सिङ्गल मदरलाई टार्गेट गरेर त तुलसाकोमा पुगेको हो नि त। तुलसाले उसलाई खोजेको होइन नि, उसले तुलसालाई खोजेको हो नि। अनि ऊ आफ्नो घरमा श्रीमती हुँदाहुँदै पर स्त्रीसँग एउटा सिङ्गल मदरसँग शारीरिक सम्बन्ध बनाउन जान्छ, मायाजालमा फसाउन जान्छ। मेरो श्रीमती चाहिँ क्यान्सर छ, मर्दैछ मेरो श्रीमती, म तिमीसँग बिहे गर्न चाहन्छु भनेर आफ्ना सम्पत्ति पैसा ऊ लुटाउँछ भने यसलाई के भन्ने? ऊ कसरी सही छ यहाँनिर? तुलसा गलत हुँदै गर्दाखेरि चिमरिया कसरी सही हुन्छ? चिमरिया पनि त सही हुँदैन नि, उसले पनि त कसैको शरीरसँग खेल्न खोजेको छ नि त। उसले यसलाई हनी ट्र्यापको नाम दिन्छ भने त उसले पनि त कसैको शरीरसँग खेल्न खोजेको हो नि, खेलेको हो नि त, स्पष्ट देखिएको छ नि यहाँनिर। किन श्रीमती घरमा श्रीमतीलाई I don't know, मलाई लाग्दैन यो मान्छेको श्रीमतीलाई क्यान्सर छ भनेर। It's okay, क्यान्सरै छ, घरमा श्रीमतीलाई क्यान्सर छ, ब्रेन ट्युमर छ, अरू नै कुनै रोग छ भने बाहिर गएर अरू पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्न पाइन्छ, फिजिकल राख्न पाइन्छ? हामी छोरी मान्छेले पनि यो गर्न मिल्छ? घरमा बुढो बिरामी छ, बुढालाई क्यान्सर छ, एउटा खुट्टा छैन अथवा केही छैन, बुढाले आँखा देख्दैन, बुढो मर्नेवाला छ भने छोरी मान्छेलाई बाहिर गएर परपुरुषसँग शारीरिक सम्बन्ध राख्नलाई छुट छ? नेपालको कानुनमा छुट छ? यहाँनिर त तुलसालाई मात्रै हेर्ने कुरो आउँदैन नि। चिमरिया कहाँ जान्छ? चिमरिया कसरी उम्किन्छ? कानुनले त चिमरियालाई पनि त सोध्ला नि त, कि होइन भने कानुनले बोल्नुपर्छ। छोरा मान्छेलाई चाहिँ बाहिर गएर शारीरिक सम्बन्ध भने जति राख्न एलाउ छ, फरक पर्दैन। श्रीमतीलाई क्यान्सर होस् नहोस्, कोही एउटा सिङ्गल महिला देखेर, एउटा विडो महिला देखेर त्यसलाई मायाजालमा फसाएर त्यसलाई आफ्नो पैसा दिएर त्योसँग शारीरिक सम्बन्ध राख्न पाइन्छ भनेर बोल्नु पर्यो नि त। होइन भने त यसले पनि त तुलसा कलेक्सनको त्यो तुलसालाई यसले पनि त बलात्कार गरेको ठहरिन्छ नि। कसरी ठहरिँदैन? यसले बलात्कार गरेको कसरी ठहरिँदैन त? यो मान्छेको नियत कहाँनिर राम्रो छ यहाँनिर? यो मान्छे घरमा श्रीमती हुँदा हुँदै कोही मान्छे पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्छ, एकचोटि होइन दुईचोटि होइन, बार बार राख्छ, आफ्नो पैसा घोप्ट्याएको छ भने यो मान्छे चाहिँ कसरी गतिलो हुन्छ नि? यो मान्छे पनि त फोहोरी हो नि, यो मान्छे पनि त कानुनको नजरमा दोषी हुनुपर्छ नि, प्रहरीका नजरमा त यो पनि दोषी हुनुपर्छ नि। यो तुलसा मात्रै कसरी आउँछ? ताली एउटा हातले मात्रै बज्छ र? बज्दैन नि। पैसा घोप्ट्याएको यसले छ नि त, यसले पैसा के भनेर दिइराखेको छ त? यो मान्छे सही थियो, यो मान्छेले साँच्चै तुलसालाई माया गरेको थियो, यसको श्रीमतीलाई क्यान्सरै थियो भने त यसले सुरुमै स्टार्टिङमै गएर यसले तुलसाको नियतलाई खोट देख्थ्यो भने त सुरुमै गएर पुग्थ्यो होला नि त प्रहरीकोमा। यसले यिनीहरूको सम्बन्ध भएको कति टाइम पछाडि गएर प्रहरीमा निवेदन दिइरहेछ नि। अनि अर्को कुरा म प्रहरीलाई पनि ल्याउँछु, यहाँनिर नेपाल प्रहरी पनि त मुसिएका छन् नि त।
नेपाल प्रहरीले पनि त्यहाँनिर ब्ल्याकमेल गरेको तुलसालाई ड्याङ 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 message fat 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 message त देखाइराखेको छ नि त। प्रहरीलाई चाहिँ यो गर्ने अधिकार कसरी छ, कसले दिएको छ? एउटा कोही महिलाले हनी ट्र्याप पारेको जस्तो थाहा पाएर आफूलाई उसका पसलमा गएर मगा मगा चिजहरू माग्ने, मलाई यो दे भन्ने, मलाई यो दे भन्ने, यो सही हुन्छ र? यो पनि त गलत हो नि, कानुनको नजरमा यो पनि गलत हुनुपर्छ नि। तुलसाले जो महिला प्रहरी महिलाको नाम लेख्छ ती पनि आउनुपर्छ नि कानुनको दायराभित्र। यहाँ कसरी तुलसा मात्रै आउँछिन्? गलत छिन्, सजाय होस्, जे सजाय हुनुपर्छ होस्। उसले उसको इन्टेन्सन नै त्यही छ। उसले चिमरिया मात्रै होइन, खोज्नु प्रहरीले अरू पनि खोज्नुपर्छ नि। तुलसाले कतिजनालाई फसाएको छ अहिलेसम्म, कतिजना केटाहरूबाट पैसा लिएको छ, खोज्नु त अरू पनि पर्छ है। यहाँ तुलसा त्यो चिमरिया मात्रै भन्दा हुँदैन नि। तुलसाले आफ्नो श्रीमानलाई डिभोर्स दिए पछाडि यो चिमरिया मात्रै हो भने त तुलसाले यहाँनिर हनी ट्र्यापमा पारेको भनेर भन्नै मिल्दैन नि। उसले त एक्लै थिइन्, मान्छे भेटिन् घरमा, श्रीमतीलाई क्यान्सर छ, मेरी बुढी मर्दैछ भने यसो हेरे उमेर मिल्ने छ, पैसो छ, उसले आफूले पनि दुःख गरिराखेको, पैसा कमाइराखेको, उसले त्यही मान्छे हेरी। यहाँ त त्यत्रो गलत गरे जस्तो लाग्दैन मलाई। तर चिमरिया चाहिँ यहाँनिर तुलसा गलत हुँदै गर्दाखेरि चिमरिया कुनै पनि एङ्गलबाट सही छैन है, चिमरिया कुनै पनि एङ्गलबाट सही छैन नि। हाम्रा दाजुभाइले भोलि कसैले यो खालको हरकत देखाउँछन्, मेरा श्रीमानले यो खालको हरकत देखाउँछन्, हामी मेरो भिडियो हेर्ने कोही दिदीबहिनीहरूको श्रीमानले यो खालको हरकत देखाउँछन् भने यहाँनिर त्यो केटीलाई मात्रै दोष दिने कुरा आउँदैन नि। श्रीमान कहाँ जान्छ त? घरमा श्रीमती छोडेर, श्रीमतीको अँगालो छोडेर, श्रीमतीलाई क्यान्सर छ भनेर ढाँटेर होस् अथवा नहोस्, यो त अझै धेरै निच गिरेको हरकतमा पर्छ। बुढीलाई क्यान्सर भएर चाहिँ बाहिर कोही केटी खोजेर शारीरिक सम्बन्ध राख्नु, उसलाई आफ्नो सम्पत्ति लुटाउनु भनेको त यो मान्छे त सबैभन्दा फोहोरी हुन्छ नि। यो मान्छे त फिजिकलमा आसक्त भएर चाहिँ हुन्छ नि। उसले त श्रीमतीको मायालाई त सबै बिर्स्यो नि त। श्रीमती पीडामा छे, श्रीमती मर्दैछ, श्रीमतीलाई क्यान्सर लागिरहेछ, मेरो साथ चाहिएको छ उसलाई भन्नुको सट्टामा अर्को कोही थर्ड पर्सन केटी खोजेर बाहिर गएर चाहिँ फिजिकल बनाउँछ भने यो मान्छे चाहिँ कसरी गतिलो हुन्छ? यो मान्छे त तुलसा भन्दा त निच गिरेको हरकत गर्ने त यो मान्छे पर्छ नि त। यो जुन तुलसालाई लागेको एलिगेन्स छ, प्रहरीले यसमा निष्पक्ष रूपमा हेर्नुपर्छ है। छोरी छिन् तिनकी पनि एकजना गलत छिन्, जेल हाल्नु होला, धरौटी गर्नु होला, जे गर्नु होला, तर तुलसालाई गलत भनेर ठहर्याउँदै गर्दाखेरि चिमरिया कुनै एङ्गलबाट पनि सही छैन है मेरो नजरमा। छोरा मान्छेलाई पनि यो खालको हरकत गर्ने छुट काहीँ पनि होइन, होइन भने कानुनमा लेखेको हुनुपर्छ। श्रीमतीलाई क्यान्सर भइसकेपछि जे पनि गर्न पाइयो, ढाँटेर जे पनि गर्न पाइयो, छोरी मान्छेको शरीरसँग खेलबाल गर्न पाइयो भनेर लेख्नुपर्छ। होइन भने हचुवाका भरमा त्यो तुलसालाई जेलमा त्यो थुनेर यता चिमरियालाई चाहिँ छुट दिएर कानुनले भोलि तुलसालाई मात्रै सजाय सुनाउने, चिमरियालाई सजाय नसुनाउने चाहिँ हुँदैन। यस्तो खालको कानुन छ नेपालमा भने यो कानुन पनि फेरबदल गर्नुपर्छ। यहाँनिर दोषी दुईजनै हुन्छन्, एकजना मात्रै हुँदैन, कुनै हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदैन।
अहिले हाम्रो तुलसा कलेक्सनको न्युज त सबैजनाले देखिहाल्नुभयो होइन। अब it is what it is. अब त्यो के हो कसो हो, कानुनी प्रोसेस हो। हामी कानुन पढेकोहरूलाई त कतिचोटिमा होइन सबै कुरा 100% एकुरेट हुँदैन। एउटा माथिबाट अर्को अर्कोसम्म गएर सुप्रिम कोर्टसम्म पुग्नुपर्छ होइन। रियल एकदमै कम्प्लिकेट केस छ भने अनि हामी यहाँ टिकटकमा बसेर मान्छेहरूले आफ्नो ओपिनियन दिएको छ। पहिला कुरा त उहाँलाई सजाय भएको होइन, किन तुलसालाई मात्रै सजाय दिने, किन आइमाईलाई हेपेको, किन आइमाईको मात्रै गल्ती देखाएको, किन आइमाईको त्यो कहाँनिरको आइमाईको मात्रै गल्ती देखाएको छ र तपाईँहरू देख्नुहुन्न। म तुलसाको यस्तो फ्यान थिएँ कि एकताका लागि एकदम स्ट्रङ लाग्यो। जब त्यो Alizeh, still Alizeh in my block list के, किनभने मलाई चाहिँ त्यो तुलसाको त्यो हम्बल होइन, उसँग बोल्ने, उसले त्यो ट्याकल गरेको, उसले उसको छोरीमाथि प्रहार गरे, त्यो कस्तो गरेको थियो नि, स्टिल अलिजेलाई मैले उ गरेर मैले तुलसा मलाई त्यति मन पर्थ्यो कि। अनि त्यसपछि जब यो न्युज बाहिरियो, मैले यस्तो फिङ्गर क्रस यो कुरा चाहिँ साँचो नहोस् कि ऊ चाहिँ कसैको हस्बेन्डसँग अफेयरमा थियो भन्ने लागेको थियो होइन मलाई। अनि त्यस पछाडि उसले आफैले एक्सेप्ट गर्यो। अब त्यो सर्कमटेन्सेस के के थियो, त्यसको पछाडि त्यसको ब्याकग्राउन्डमा के के थियो they knows होइन। तपाईँलाई त जति कुरा तुलसाले अगाडि आएर भनेको छ, देखाएको छ, त्यति मात्रै नै हो। हामी टिकटकेहरूलाई थाहा हुने होइन, उहाँ जे हो त्यो उतापट्टिको मान्छे त कहिले मिडियामा आउँदै आउँदैन, केही भन्दै भन्दैन, केही बोल्दै बोल्दैन, त्यही भएर उनीहरूको कुरा केही पनि थाहा छैन। जो नजिक भएर उनीहरूसँग कुरा गरिरहेको होला उनीहरूलाई अलिअलि थाहा होला। अब कानुनमा गएर राख्दाखेरि कानुनलाई थाहा होला होइन, हामीलाई केही पनि थाहा छैन। अनि त्यसपछि आइमाई मान्छेलाई यसरी हेप्ने, त्यो मान्छेलाई चाहिँ किन केही पनि नगरेको, त्यो मान्छेले यो कहाँ फाइनलाइज भइसकेको हो? यो तुल्सा पुरै धकेट लाएर जेल लैसकेको हो र? होइन नि। उसलाई त सुरुमा पक्राउ पुर्जी दियो, नआए पछाडि अब इन्टरपोल। यो कुरा के हो भन्दाखेरि तुल्सा धेरै एक्टिभ छ सोसल मिडियामा, त्यो भएर तपाईँ हामी सबैलाई थाहा भएको किन जीबी राईलाई पक्राउ नगरेको भनेर राजनीतितिर जोडेको छ। तपाईँहरूलाई कानुनी प्रोसेस थाहा छैन, आम सो होइन, जो जसले चाहिँ यो गरिरहेको छ उनीहरूलाई थाहा छैन क्या, जिरो नलेज होइन। जीबी राईलाई किन पक्राउ नगरेको, एउटा एकल महिलालाई समातेर के देखाउन खोजेको भने, एक त राजनीतिक को कोलाई समाउन पर्ने हो, पहिला कोर्टबाट पक्राउ पुर्जी हुन पर्यो। जो जो भएको छ त्यो इन्टरनेसनल जुन जुन इमिग्रेसन छ नि त्यो पार त्यो त्यसमा एक्टिभ हुन पर्यो नि त, नत्र कहाँ बसेछ भन्ने कुरा जहाँसुकै गरेर पत्ता लगाउने, सुँगेर पत्ता लगाउने भएदेखिबाट जीबी राईलाई पनि पक्राइसक्यो। उसको कतै मुभमेन्ट नै छैन क्या, ऊ गायब छ, कतै इन्टरनेसनल ट्राभलै गरेर कसरी समाउने? तुल्सा पनि यदि त्यहाँ नगइदिएको भएदेखिबाट चाइना गएर भेटाएर लिएर आउनु सक्दैन थियो होला कि। जब मुभमेन्ट भएपछि पत्ता लाग्ने हो नि त। अनि मान्छेहरू यतिकै आफ्नै कोही फेमिनिजमहरूलाई फेरि फेमिनिस्ट यो आइमे मान्छे, तुल्सालाई त्यस्तो आइमे मान्छे केटा यो त यो हो बिचरा त्यो भन्न पनि जरुरत छैन। एज लङ एज होइन, if she is है, if she is innocent अथवा आफ्नो गल्ती छैन भने, अथवा she has enough proof to prove herself, तपाईँहरूको यो ऊ चाहिँदैन के, ऊ आफैले त्यो एक्लैले पनि लड्न सक्छ। अनि छोरीको कति माया लागेको छ यो भन्नेहरूको लागि छोरीलाई के पुलिसले बाटैमा अलपत्र पारेर छोडिदिन्छ होला त? छोड्दैन नि। तुल्साको नि फ्यामिली होला, बच्चा हेरिदिने। तपाईँहरू त केही एकदम निरीह, ऊ त अब सकेको बटममै भएको जस्तो कुरा गर्नुहुन्छ। यो आइमाईलाई मात्रै किन सजाय दिएको भने कहाँ सजाय कहाँ भएको छ पहिला सुरु त्यो पक्रेर लिएर आएको त ऊ नगएको भएर इन्टरपोलको हेल्प लिन परेको उनीहरूलाई होइन। अनि त्यसपछि ल अब त्यो समातेर लिएर आयो, आइमाईलाई मात्रै किन, त्यो केटा मान्छेलाई रिहाई बा इज्जत गरेको छ, उसले केस हाल्न परेन पहिला त्यो मान्छेलाई, उसले पो उताबाट केस हालेर समातेर लिएर त उसले पनि त केस हाल्यो भने त अनि त्यसपछि सोधपुछ हुने होला नि त। तपाईँहरू त आफ्नो पुरै ओपिनियन आइमाई मान्छेलाई यस्तो बिचरा बिचरा भन्न पर्दैन, बिचरा भन्न पर्दैन के, उसले आफै लड्न सक्छ आम स्योर, यदि ऊ साँचो छ, उसँग इनफ प्रुफ छ भनेदेखिबाट है। अनि त्यसपछि त्यो अर्को महिला जो चाहिँ सोसियल मिडियामा आएर कहिल्यै बोल्दैन, त्यो जो चाहिँ होइन खास रियल भिक्टिम छ क्या त्यो उतापट्टिको महिला, किन डिभोर्स नगरेर त्यो मान्छेसँगै बसेको रे? वाह, नेपाली लेडिजहरूले भनेको कुरा, तँलाई यस्तो गरिसकेपछि खुरुक्क छोडिदिने हो रे। अनि त्यस पछाडि मलाई त यस्तो के आमा कस्तो मेन्टालिटी त्यो, किन नछोडिदिएको, किन राखिरहेको रे? अनि त्यसपछि जो चाहिँ सोसियल मिडियामा आएर उसले केही बोलेको छैन, सबैको बोल्न सक्ने त्यो खुबी हुँदैन के, खुबी चाहिन्छ साँच्चै हो सोसियल मिडियामा बोल्नलाई, जस्तो होइन कुरालाई नि हो बनाइदिने, होलाई नि होइन बनाइदिने खुबी चाहिन्छ के। अनि that person literally not saying anything, not flashing anything in the social media होइन। अब कानुनी रूपमा उनीहरू गयो होला, तर उसले सोसियल मिडियामा आएर केही भने त्यहाँ त्यसको मतलब चाहिँ उहाँहरूलाई सोसियल मिडियामा आउनु नै छैन। तपाईँहरू किन जबरजस्ती घिसाएर ल्याएर उनीहरूलाई डिफेम गर्न खोज्ने हो, किन खोज्ने? तुल्सा पो सोसियल मिडियामा पुरै हाइलाइटमा बसेको मान्छे हो, सबै कुरा उसले यहाँ सेयर गर्छ, सबै कुरा उसले देखाएको छ, त्यो कुरा गर्नु न। त्यो अरू उनीहरूलाई आउनै मन नलागेको कुरामा तपाईँहरूको आफ्नो कन्टेन्ट बनाउनलाई किन पुल गर्नु पर्यो? उनीहरूलाई आउनै मन छैन, आउन मन नलागेकोलाई त आनन्दले चुप्प लाएर बस्न पाउनु पर्यो नि त विदाउट सोसियल मिडिया। अनि त्यो बच्चालाई लिएर आएको छ, बच्चा जे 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 गल्ती नै गरेर पुरै नराम्रै गरेको भयो भने त आमाको दोष हो नि त, त्यो बच्चाको के दोष? सिम्प्याथी दिएको जस्तो त्यो I'm with you भने छोरीसँगको फोटो ढ्याङ्ग सोसियल मिडियामा टाँस्दैछ छ। त्यो किन किन गर्नु पर्यो? त्यो बच्चालाई के भएको छ, त्यसको मेन्टल हेल्थ के भएको छ, उसलाई कति नराम्रो लाग्छ भन्ने कुरा फ्यामिलीलाई थाहा होला, उनीहरूलाई थाहा होला। भोलि गएर त्यहाँ अन्याय नै भयो, हुँदैन भएको कानुनसम्म पुगिसक्यो नि, त्यसले चाहिँ ओ यो एकल महिला भनेर छोड्ने कुरा नि हुँदैन, यो पुरुष हो यसलाई चाहिँ समाउने भन्ने कुरा नि हुँदैन, त्यो हुँदैन क्या। कानुनमा पुगेपछि सबै इक्वल। अनि तपाईँहरू यो जो जसले चाहिँ भिडियो बनाएर यो त्यो कोही तुल्साको सपोर्ट, कोही तुल्साको विरोधी, यो तुल्सा मात्रै छ क्या होइन, तुल्साको सपोर्ट र विरोधी हो, उतापट्टिको एबिसिडी जोसुकै भयो नि मतलब होइन, किनभने they don't know who is that person, त्यसको ब्याकग्राउन्ड के हो, त्यसको पर्सनालिटी के हो, नो बडी नोज के। उतापट्टिको मान्छेको तपाईँहरूले अस्युम गरेर भन्ने कुरा हो है। अनि त्यसपछि आएको छ किन तुल्सालाई मात्रै यस्तो गरेको भनेको छ, तुल्सालाई के गरेछ अहिलेसम्म, त्यो सफाइ दिनको लागि लिएर आएको, घिसारेर लतारेर लिएर आएको भनेर त्यस्तो त्यस्तो इन्फर्मेसन स्प्रेड गरेको छ कि। त्यस्तो घसार्न पर्छ, लतार्न पर्छ लिएर आउनलाई। लतार्यो होला उहाँ थाइल्यान्डदेखिबाट नेपालसम्म। के बोलेको थियो? रिस उठ्यो भनेर जे पनि बोलेको छ। घुसार्न लतार्न रेस्पेक्ट सहित उहाँलाई ल हिँड्नुहोस् भनेर अगाडि लाएर लिएर आएको हुन्छ। अनि छोरीलाई एकदम सेफ तरिकाले आफन्त अथवा एकदम जसले चाहिँ हो भनेर तुलसाले हुन्छ ल यो मान्छेसँग पठा भनेपछि बल्ल पठाएको हो। अनि यसको कुनै पनि फाइनलाइज भएको छैन, के भएको छैन। तपाईँहरूलाई कानुन चाहियो, कानुन हुन पर्यो, सबैलाई समान रूपमा कानुनी नेपालमा हुन पर्यो भन्ने। अनि जब कानुनले के गर्न खोज्छ, किन गरिस् एकल महिलालाई, किन गरिस् अर्को सोझो महिलालाई, किन गरिस्, किन यो महिला एउटा महिला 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 भनेर दौड्या, एउटा फ्रड यस्तो गरिस् भनेर पुरै सोसियल मिडियाभरि साइबर बुलिङ गर्दै हिँडेको छ। इभन तुलसाले गल्ती नै गरेको भए कानुनले सजाय दिने हो नि त। सोसियल मिडियामा दुनियाँको दुनियाँथरी सुनाउने होइन कि आफ्नो ओपिनियन राख्नु भनेर तपाईँले आफ्नो कन्टेन्ट त बनाउनु भयो, भ्युज त बटुल्नु भयो होइन। तर मान्छेको जब मलाई पनि ओहो यो मान्छेले चाहिँ यस्तो चाहिँ गरेको, यस्तो फ्रड, अनि त्यो फेरि फ्रड भनेर यो म्यारिटल अफेयरको फ्रड होइन कि, त्यो दिमाग छ भनेदेखिबाट त्यति सोच्नुहोस्। यो जस्ट मेरो उसको बुढासँग लाग्यो, ऊ उसको बुढीसँग लाग्यो भन्ने कुराको मात्रै यो केस होइन। त्यहाँ भनेको छ तुलसा सहित अर्को 10 जनाको फुल गिरोहले इन्टेन्सनल्ली कसैलाई हनी ट्र्याप भनेको I don't know के हो, I got no idea होइन, maybe blackmailing kind of thing. त्यसो गरेर चाहिँ यति करोड करोडको पैसा मनी लन्ड्रिङको मुद्दा लागेको छ कि। It's not about the marital affairs, को केटा कसको बुढा को के भन्ने कुराको यो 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 त्यो केसै होइन। त्यो केसमा त अर्को मान्छेको चाहिँ त्यो चोखो, आफ्नो श्रीमती घरमा हुँदा हुँदै जाने मान्छे त चोखो होइन, तर यो केस त्यसको होइन। अलिकति दिमाग छ भने त्यो सोचौँ अनि त्यस पछाडि बोलौँ। त्यही भएर होइन कानुनले के गर्छ भन्ने कुरा सपोर्ट ल let's see भनेर हेर्ने हो नि त, कसको गल्ती हो। आजैदेखिबाट ल पुरै उसलाई त समातेर हतकडी नै लर थुने जस्तो कुरा गर्नुहुन्छ, त्यो पनि भएको छैन। अर्कोलाई बाइज्जत रिहा पनि गरेको छैन। किन?
तुलसा कलेक्सनको चाहिँ तुलसी अधिकारीलाई चाहिँ आज पहिलो दिन चाहिँ अब अदालतमा उपस्थित गराउने, आज त्यस पछाडि म्याद थपको लागि भनेर आज कुरा भएको थियो। तर आज चाहिँ विशेष कारणवशले चाहिँ आज भएन, अनि यो चाहिँ भोलिको लागि सारेको रहेछ। अनि आज त्यहाँ त्यो के अरे हिरासतमा चाहिँ त्यो एउटा नेपाल प्रेस भन्नेले चाहिँ उसको चाहिँ त्यो अन्तर्वार्ता लिने बेलामा के भनेर रहेछ सुन्नु न, के भन्यो थाहा छ? तुलसीले के भन्यो भन्दा, म र चिमोरिया चाहिँ अब पहिला हामी यसरी चाहिँ अब एकदम अब अफेयरमा परे पछाडि हामी थाइल्यान्ड गएको थियो। थाइल्यान्डमा गएर होटलमा बसे पछाडि राति हाम्रो झगडा पर्यो। अनि यताउता काम कुरा उसले सकेर यताउता भएपछि हाम्रो झगडा परेपछि हाम्रो कुटाकुट भयो। मैले पनि उसलाई कुट्यो, उसले पनि मलाई कुट्यो। त्यस पछाडि के अरे मलाई होटलबाटै निकालिदियो। अनि म बाहिर रोड रोडै डुलेर यताउता गएर म अर्को होटलमा गएर सुतेर बसेर म भोलिपल्ट दिनमा फेरि म नेपाल फर्क्यो। त्यस पछाडि चाहिँ म नेपाल आएपछि उल्टो मलाई चाहिँ चिमोरियाले धम्काउने यताउता गर्ने गरेर अनि मेरो के अरे दिनदिनै पसलमा भएको व्यापारको पैसा चाहिँ चिमोरियाले लान्थ्यो अरे। अनि उसले चाहिँ मलाई चाहिँ ब्याङ्कबाट ट्रान्सफर गर्थ्यो पैसा। अनि अहिले चाहिँ उसले चाहिँ त्यो ब्याङ्कबाट पठाएको पैसाको चाहिँ त्यो भौचरहरू चाहिँ देखाइरहेको छ। कुरा चाहिँ यस्तो हो रे के, ल हेर्नु न, पत्याउने कुरा गर्नु नि भने नेपालमा एउटा सानो झुम्का पसल माम्बाको त्यो खद्र खुद्री पसल चलाउने आइमाईको औकात चाहिँ कति हुन्छ के? 3-4 करोडको व्यापार चाहिँ तेरो पसलबाट हुन्छ? त्यो काठमाडौँको डिडिसीको दुध डेरी चलाएको जस्तै कुरा गरे त्यसले त के। पत्याउने कुरा गर्ने हो के, पत्याउने कुरा गर्ने हो। अनि कस्तो रहेछ, चिमोरियाले पसलबाट दिनदिनै पैसा लग्यो, पैसा त दिनदिनै लान्छ त, पैसाको लगानी गर्ने, पसलको साउ भाडा सटर किन्ने, ब्याङ्कबाट लोन निकालेर दिने, सबै कुरा गर्ने चिमोरिया। अनि चिमोरियाले दिनदिनै नलगाइदिए के हुन्छ? तँ त त्यो नोकर नै जस्तै राखेको हो कि त्यहाँ। अरूले देख्दा चाहिँ त मालिक नै देख्यो पसलको साउनी, तर रियालिटी त इन रियालिटी त तँ त त्यो के अरे चिमोरियाको त रखेल हो नि त नि, रखेल हो। अनि त्यसपछि नोकर हो क्या। तर नोकरलाई चाहिँ नोकरको ठाउँमा राखेको मान्छे तैँले उसलाई हैसियतभन्दा माथि गएर उसलाई चाहिँ डुबाउने काम गर्यो। त्यही भएर कहिले पनि नोकरले एउटा साउलाई चाहिँ डुबाउन सक्दैन क्या। त्यही भएर अहिले तेरो पापको घैँटो फुटेको हो। अब पैसा तिर, 4 करोड पैसा तिर, निस्की, कुरै सक्यो त होइन।